ओ
वीरेन्द्र सरले अनि किशोर।
एकजना।
हेलो। भैँसा डाँडा सिरीको ठानो झरी गाउँ हाम्रो भैँसा डाँडा सिरी फर्कन्या है फेरि जान्या है कि माया मारी फर्कन्या है फेरि तिरी लाग्यो कलिको माया मुटु।
ओ ल ल ल ल। पिपलचौर मावि भर्सेस, पिपलचौर मावि भर्सेस नन्देश्वरी मावि भर्सेसको छात्रातर्फको कबड्डी एकदमै रमाइलो भइरहेको छ।
साउन्ड सिस्टम ल्याउन लागेको भन्ने पनि गरिराखेको छ।
बोनस पनि छ, बोनस पोइन्ट सहित।
अब सायद यो ब्याट्री सकियो भन्ने पनि सङ्केत लागिरहेको छ। अब हाम्रो पछि
यस,
पिपलचौर माविले आफ्नो कब्जामा कब्जा जमाइसकेको छ। ए फेरि पिपलचौर माविले कब्जा जमाइसकेको छ।
ल पिपलचौर मावि भर्सेस,
उहाँले चाहिँ तिनजनालाई आउट गरिसक्यो। पिपल के अरे माविले पिपलचौर माविको एकजनालाई आउट गरेको छ।
पिपलचौर मावि भर्सेस
उहाँलाई चाहिँ सानो विष्टलाई चाहिँ आउट गरिसकेको छ। सानो विष्ट आउट भइसकेका छन् कबड्डीबाट पिपलचौर माविका। एकदमै जोखिमपूर्ण खेल जना बहिनी दुईजना आउट भइसकेका छन् पिपलचौरको र त्यसै गरी नन्देश्वरीको मात्र एकजना बाहिर छन् भने पिपलचौरका दुईजना बाहिर बसिसकेका छन्। खेल यो खेल बुझ्दाखेरि निकै हिम्मत बढाउने खेल पनि रहेछ। यसले चाहिँ निकै हिम्मत बढाउँदो रहेछ। खास बुझ्दाखेरि यसो हेर्दै जाँदाखेरि यसले हिम्मत बढाउने रहेछ, आफूलाई बलियो बनाउने।
पिपलचौर माविको पोइन्ट भएको छ।
दुईटा आउट देखिन्छ अर्को। ल फेरि पनि
यस यस
कोपिला खड्कालाई ल फेरि अब पुष्पा बुढा आइसकेका छन्। ल फेरि एकजना पुष्पा बुढाको एउटा राम्रो उहाँले दुईजनालाई आउट गर्नुभएको छ पुष्पा बुढा। ल पनि अब
भन
नन्देश्वरीमा दुईजना मात्रै भित्र रहेका छन्, दुई अर्को पुगिरहेका छन्। फेरि एकजना फेरि आउट भएका छन् नन्देश्वरीको। अहिले अब स्कोर पनि तर हाम्रो कल्पे खड्का सरले भन्दैछन् पनि। ल अहिले पिपलचौर माविले चाहिँ
फेरि
कब्जा जमाइसकेको छ भन्ने बुझ्नुभयो।
अल आउट गरेको छ पिपलचौर माविले नन्देश्वरी माविलाई।
पुष्पा बुढाले लाइन टच गरिसकेको छ भने अब चाहिँ एकदमै जोखिम गएको छ। ल फेरि अहिले त्यति गइसकेका छन्। फेरि कोपिला खड्का उता गइसकेका छन्।
कोपिला खड्काले पिपलचौर
यस।
ल फेरि पनि एकजना
दुई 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 दुई।
हाम्रो ल आहा कतिजना आउट गरेको छ पुष्पा बुढाले। प्लस 3 पोइन्ट पाएको छ पिपलचौर मावि 30ले प्लस र फेरि टाइम लिएको छ पिपलचौर। ए यो।
बिचारी सानी भयो नि त। परे।